हुन्छ। हाम्रा प्रधानमन्त्री यो देशमा शान्ति चाहनुहुन्न, यो देशमा दलहरू बीचमा सहमति चाहनुहुन्न, राष्ट्रिय एकता चाहनुहुन्न। कसरी फुटाउन सकिन्छ, कसरी विवाद ल्याउन सकिन्छ र जनताको ध्यान अन्यत्र मोडेर उहाँले भ्रष्टाचार गर्ने, आफ्ना आसेपासे पोस्ने, कति यतिर रोम्नी नाम गरेका उहाँका जो आसेपासे सेनागणहरू छन्, अरिङ्गाल सेनाहरू छन्, त्यसलाई कसरी पोस्ने, उहाँको ध्यान त्यता गएको हामी देख्दैछौँ।
नागरिकता ऐन 2063 लाई संशोधन गर्नका लागि एउटा विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर संसदमा गएको छ र त्यो विधेयकमा चारवटा गम्भीर गलत कुराहरू चाहिँ उल्लेखित छन्।
प्रावधान खारेज गर। लैङ्गिक विभेद अन्त्य गर। लैङ्गिक विभेद अन्त्य गर। नागरिकतामा लैङ्गिक समानता कायम गर। नागरिकतामा लैङ्गिक समानता कायम गर। यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई लैङ्गिक पहिचानको आधारमा नागरिकता दे। जनता समाजवादीको आह्वान, महिला पुरुष सबै समान। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। 100% PCR लागू गर।
जनता समाजवादी नेपाल जिन्दाबाद,
जिन्दाबाद,
जनता समाजवादी नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नागरिकता विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
100% PCR लागू गर,
लागू गर, लागू गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
शिक्षा स्वास्थ्य राष्ट्रीयकरण गर, शिक्षा स्वास्थ्य राष्ट्रीयकरण गर, शिक्षा स्वास्थ्य राष्ट्रीयकरण गर।
जनता पार्टी नेपाल जिन्दाबाद,
मान्छे थप्नु लगाउनु न। मान्छे प्लस गर्नु न, मान्छे प्लस।
जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद,
मान्छे प्लस गर्नु लगाउन, छिर्नु नदिनु।
नागरिकता विधेयकको विभेदकारी प्रावधान खारेज गर, नागरिकता विधेयकको विभेदकारी प्रावधान फिर्ता गर, लैङ्गिक विभेद अन्त्य गर, लैङ्गिक विभेद अन्त्य गर, अन्तर्राष्ट्रिय महासन्धिहरूको पालना गर, अन्तर्राष्ट्रिय महासन्धिहरूको पालना गर, गोर्खा सेनाको नागरिकतालाई निरन्तरता दे।
प्लस गर्नु लगाउनु न, मान्छे प्लस गर्नु।
भ्रष्ट सरकार मुर्दाबाद, महाकाली बेच्नेहरू होसियार, महाकाली बेच्नेहरू होसियार, लैङ्गिक विभेद अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
जनता समाजवादी पार्टी जिन्दाबाद, जनता समाजवादी पार्टी जिन्दाबाद।
नागरिकतामा लैङ्गिक समानता कायम गर, नागरिकतामा लैङ्गिक समानता कायम गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। लैङ्गिक विभेद अन्त्य गर, लैङ्गिक विभेद अन्त्य गर,
आधा आकाश नारी, आधा आकाश
लैङ्गिक विभेद अन्त्य गर, लैङ्गिक विभेद अन्त्य गर।
जनता समाजवादी पार्टीको निर्माण गरेका छौँ, जसले मुलुकको सम्पूर्ण विभेदहरूलाई, सबै किसिमको अन्यायहरूलाई, सबै किसिमको चाहिँ भेदभावहरूलाई निपटान पार्छ भन्नेमा विश्वास दिलाउन चाहन्छु। दुर्भाग्य आज यो सरकार कोभिड-19 को यत्रो विश्वव्यापी महामारीको बेलामा यो महामारीसँग लड्ने क्रममा हामीले यो सरकारले लकडाउन सुरु गर्ने बेलामा हामी आफ्ना सम्पूर्ण राजनीतिक गतिविधिलाई बन्द गरेर, आफ्ना सबै आग्रह पूर्वाग्रहलाई छोडेर हामी यो राष्ट्रव्यापी कोरोना महामारीको विरुद्धमा राजनीतिक आग्रह पूर्वाग्रह छोडेर एक ढिक्का भएर यसको विरुद्धमा लड्नुपर्छ भनेर हामीले सरकारले आह्वान गरेका सबै कार्यक्रमलाई सफल गर्न हिँडेका थियौँ। तर दुर्भाग्य यो सरकारले लकडाउनको बेलामा जनतालाई घरभित्र थुनेर जुन किसिमबाट अध्यादेश जारी गर्यो, पार्टीलाई फोड्ने अध्यादेश जारी गर्यो, संवैधानिक अधिकार हनन गर्ने अध्यादेश जारी गर्यो, जसको विरुद्धमा यी पहिचान र अधिकारवादीहरू हामी सडकमा मर्न्यौँ र आज त्यो सरकारले आफ्नो अध्यादेश फिर्ता लिनुपर्ने अवस्था भयो। त्यसले के देखाउँछ भने यो सरकार सर्वसत्तावादी र एकल काठे राज्य सञ्चालन गर्न उद्यत रहेको छ। र आज यसै हुनाले नागरिकता जस्तो संवेदनशील विषय म साथीहरूलाई के भन्न चाहन्छु भने यो वैवाहिक अङ्गीकृत होइन, यसलाई वंशीकृत नागरिकता भन्नुहोस्। यो वैवाहिक अङ्गीकृत होइन, यो वंशीकृत नागरिकता हो। एउटा महिला आफ्नो अंश वंश गोत्र छोडेर पतिको वंशमा मिसिन आउँछ, त्यो महिलालाई अङ्गीकृत होइन, त्यसलाई वंशीकृत नागरिकता दिनुपर्छ भन्ने हामीले माग गर्नुपर्दछ। र अर्को कुरो के छ भने कस्तो विडम्बना, कस्तो विडम्बना, बिहा गरेर आएको महिला त्यो महिला हो जसको देश विदेश भन्ने हुँदैन। कुनै पनि महिला पुरुषसँग बिहा गरेर आएपछि त्यो पुरुषको अर्धाङ्गिनी हुन्छ। त्यो महिला, त्यो पुरुष चाहिँ नेपाली नागरिक हुने, त्यो महिलाले 9 महिना आफ्नो कोखमा त्यो पुरुषको बच्चा जन्माएको, त्यो बच्चा जन्मिने बित्तिकै नागरिक हुने, अनि त्यो आमा चाहिँ नि नागरिक हुन नपाउने, त्यस्तो विभेदकारी व्यवस्था कसले सहन सक्छ? यसलाई खारेज गर्नुपर्छ। त्यस हुनाले।
गैर आवासीय नेपालीहरू आफ्नो स्वेच्छाले विदेश गएका हुन्, स्वेच्छाले नेपालको नागरिकता परित्याग गरेका हुन्। हामीले उहाँहरूलाई सम्मान गर्दै तैपनि भावनात्मक हिसाबले, भावनात्मक लगावका कारण उहाँहरूलाई हामीले चाहिँ समेट्नका निम्ति नागरिकताको अलिकति सरल व्यवस्था हामीले गरेका छौँ। तर एनआरएनसँग बिल्कुलै नमिल्ने गोर्खा भर्ती, जसलाई त्रिपक्षीय सन्धिबाट निर्देशित गरिएको छ, बेलायत, भारत र नेपाल सरकारले सम्झौता गरेर त्यसलाई नियमित गरेका छन्। त्यो सम्झौता अन्तर्गत गएका गोर्खा भर्तीमा गएका नागरिकहरूलाई चाहिँ नै अनागरिक बनाउने खालको जुन षड्यन्त्र भइराखेको छ, त्यसलाई रोक्नको निम्ति यो विधेयकमा, यो ऐनमा व्यवस्था हुनुपर्दछ भन्ने अर्को हाम्रो तेस्रो माग हो। त्यस्तै गरेर तेस्रो लिङ्गी वा यौनिक अल्पसङ्ख्यक हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पहिचान स्वघोषणा गरेको आधारमा नागरिकता पाउने व्यवस्था हुनुपर्दछ। उनीहरूलाई चाहिँ कुनै मेडिकल सर्टिफिकेट, कुनै डक्टरको चाहिँ सर्टिफिकेट लिएर आएपछि मात्रै पाउने खालको चाहिँ अपमानजनक व्यवस्था चाहिँ हटाइनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। त्यसो भएको हुनाले यो विधेयकलाई सच्याइनुपर्छ, संशोधन गरिनुपर्छ, सुधारिनुपर्छ भन्ने मागका साथमा आज जनता समाजवादी पार्टीले बाध्यतावश एकदमै आकस्मिक ढङ्गले यो साङ्केतिक विरोध प्रदर्शन चाहिँ गर्नु परेको छ। अहिले 77 जिल्लामा यही बेलामा यसै गरी विरोध प्रदर्शनहरू भइराखेका छन्। मलाई लाग्छ ज्ञापन पत्रहरू दिने काम पनि चलिराखेका होलान्। यो सरकारलाई म चेतावनी दिन चाहन्छु कि यस्ता साङ्केतिक प्रदर्शनहरूलाई बुझेर जनताको धुकधुकी छामेर त्यसले जनविरोधी कामहरूलाई रोकेन भने, भ्रष्टाचारलाई रोकेन भने, जनता विरोधी गतिविधिलाई रोकेन भने यो सरकारलाई सधैँभरि यो कोरोनाले बचाइरहन सक्नेवाला छैन। आदरणीय मित्रहरू, अहिले सरकार आफै गल्ती गर्ने, आफै चाहिँ तर्सिने, आफ्नो छायाबाट आफै डराउने खालको परिस्थितिमा पुगेको छ र प्रधानमन्त्रीजी बरबराइराख्नु भएको छ, मलाई अमुक अमुक शक्तिहरूले हटाउन खोजिराखेका छन्। आदरणीय प्रधानमन्त्रीजी, तपाईँ यदि जनवादी जनविरोधी गतिविधिमा संलग्न भइरहनु भयो भने कुनै शक्ति चाहिँदैन, तपाईँलाई तपाईँकै पार्टीले हटाउँछ, नेपाली जनताले हटाउँछ। होइन, तपाईँले आफ्नो गल्तीलाई सुधार गर्नुहुन्छ, तपाईँले जनताको भावनालाई बुझ्नुहुन्छ, सही बाटोमा हिँड्न चाहनुहुन्छ भने मलाई लाग्दछ यतिखेर इन्द्रको बाउ चन्द्रले पनि तपाईँलाई हटाउन सक्नेवाला छैन। तपाईँ केवल नेपाली जनताको सहानुभूति लिनका निम्ति बाफ रे बाफ मलाई त विदेशी शक्तिहरूले हटाउन लागिरहेछन् भनेर जुन रोना रोइराख्नु भएको छ, यो बेकारको रोना नरुनुहोस्, सही काम गर्नेतर्फ लाग्नुहोस्, गल्तीहरूलाई सच्याउनेतर्फ लाग्नुहोस् भन्दै म आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
रोजगारी गुमेका छन्, उद्योग धन्दा व्यवसायहरू ठप्प छन्, पर्यटनहरू ठप्प छन् र लाखौँ लाख हाम्रा विदेशका दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्केर फेरि यहाँ पनि कोही भोकैले मरेका छन्। मलर सदाहरू, सूर्यबहादुर तामाङहरू यस्तो अवस्थामा। तर हामीले देखेका छौँ हाम्रा देशका प्रधानमन्त्री कहिले कुनै पार्टी फुटाउने विधेयक ल्याउनुहुन्छ, कहिले बेसुरसँग प्रतिनिधि सभा, देशको सबभन्दा ठुलो प्रतिनिधि सभामा बेसुरे राग अलापेर त्यत्रो महामारीको कहरलाई आछुँ साछुँ गरेर उडाइदिउँ, बेसार पानी खाएर उडाइदिउँ जस्ता बेतुकका कुरा गरेर जग हँसाउनुहुन्छ। कहिले देशको प्रधानमन्त्री आफै मलाई कुनै देशको राजदूतले षड्यन्त्र गर्दैछ भन्नुहुन्छ। त्यसो हो भने उहाँ यस्तो प्रतीत हुन्छ हाम्रा प्रधानमन्त्री यो देशमा शान्ति चाहनुहुन्न, यो देशमा दलहरू बिचमा सहमति चाहनुहुन्न, राष्ट्रिय एकता चाहनुहुन्न। कसरी फुटाउन सकिन्छ, कसरी विवाद ल्याउन सकिन्छ र जनताको ध्यान अन्यत्र मोडेर उहाँले भ्रष्टाचार गर्ने, आफ्ना आसेपासे पोस्ने, कति यति र रोम्नी नाम गरेका उहाँका जो आसेपासे सेनागणहरू छन्, अरिङ्गाल सेनाहरू छन्, त्यसलाई कसरी पोस्ने, उहाँको ध्यान त्यता गएको हामी देख्दैछौँ। के यसरी देश चल्छ? तपाईँ हाम्रो अगाडि यति ठुला विकराल समस्या छन्। त्यसैले यो एउटा आजको हाम्रो विरोध प्रदर्शन एउटा यो साङ्केतिक मात्रै हो, यो एउटा रिहर्सल मात्रै हो। आगामी दिनमा देश गम्भीर सङ्कटतिर जाँदैछ। वर्तमान प्रधानमन्त्रीद्वारा यो देशका कुनै पनि समस्या समाधान हुने हामी देख्दै छैनौँ र यो नागरिकता समस्या जानी बुझिकन ल्याइएको समस्या हो। के जरुरत थियो अहिले यसलाई विवादमा पार्ने? तपाईँ साथीहरूलाई कैयौँलाई लाग्न सक्छ, साथीहरूलाई लाग्न सक्छ, मैले सुने यो विधेयक अङ्गीकृत नागरिकता मात्रै विधेयक खालि भारतबाट मात्रै महिलाहरू यहाँ बिहा गरेर आउँछन्, त्यसो भएको हुनाले तिनलाई किन तुरुन्तै दिनु पर्यो, 7 वर्ष त ठिकै छ भन्ने पनि मैले कतिपय साथीहरूले भनेको सुने। र केही साथीहरूले यो त मधेसको समस्या हो, पहाडियाले किन उठाउनु पर्यो, काठमाडौँमा किन जुलुस गर्नु पर्यो भन्ने पनि सुने। तर साथीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो एउटा भनाइ छ, मलाई खाने बाघले तिमीलाई पनि खान सक्छ भन्छन्। अहिले जुन गलत नियतका साथ यो विधेयक ल्याइएको छ, यो मधेस अथवा कुनै जातिमाथि केन्द्रित होइन। तपाईँ हामी सबैलाई थाहा छ, नागरिकता भनेको कुनै पनि देशप्रतिको जनताको जुन संलग्नता हुन्छ त्यसको एउटा दसियो, एउटा प्रमाण हो। यसमा अनावश्यक प्रकारका शर्तहरू राख्न आवश्यक हुँदैन। पहिलो हाम्रो भनाइ यो हो। दोस्रो कुरा, हाम्रो संविधानमा नै गल्ती भएको छ। म आफै त्यति बेला सभापति छँदा मैले भनेको थिएँ, महिला र पुरुषलाई अलग अलग प्रावधान राखिनु हुँदैन। हाम्रो संविधानको धारा 11 को 5 र 7 मा महिला या पुरुषलाई नागरिकता दिने जुन व्यवस्था छ, त्यसमा पुरुषको तर्फबाट यदि पुरुषले विदेशी महिला बिहा गरेर ल्याएको सन्तान छ भने त्यसले वंशजको नागरिकता पाउँछ। जस्तै मैले विदेशी महिला विवाह गरेँ र त्यसबाट सन्तान जन्मियो भने त्यो वंशजको नागरिक हुन्छ। तर मेरी छोरीले, मेरी बहिनीले विदेशी नागरिकसँग विवाह गरिन्, यही नेपालमा बसोबास गरिन्, बच्चा यहीँ जन्मियो, यहीँ हुर्क्यो भने ऊ चाहिँ अङ्गीकृत नागरिकता हुन्छ। यो कहाँको न्याय भयो? एउटै बाबुआमाका सन्तान, एउटाको सन्तान चाहिँ अङ्गीकृत नागरिकता पाउने, अर्कोले वंशजको हुने हुन्छ। हो, यो त्रुटि संविधानमै छ, यसलाई सच्याउनु पर्छ भन्ने हाम्रो माग हो। तर अहिले कानुन बनाउने बेलामा त्यसैलाई यथावत राखेर जुन असमानता कायम गरिएको छ त्यो गलत छ। त्यसैले महिला होस् या पुरुष होस्, विदेशी नागरिकसँग विवाह गर्दाखेरि उनीहरूलाई समान प्रकारको व्यवहार गरिनुपर्छ। यो हाम्रो दोस्रो चाहिँ भनाइ हो। यसैसँग जोडिएको तेस्रो कुरा, हाम्रो संविधानमा आमा वा बाबुको नाउँबाट नागरिकता दिने भनेर धारा 11(2) को खमा भनिएको छ। तर त्यसलाई धारा 5 र 7 ले के काटेको छ भने कुनै महिलाकोबाट जन्मेको बच्चा उसको बाबुको पत्ता नलागेसम्म ऊ चाहिँ वंशजको नागरिक हुन्छ भनिएको छ। तर त्यही 5मा तर भने के भनिएको छ भने तर उसको बाबु विदेशी भनी थाहा लागेमा त्यो वंशजको नागरिकता पनि अङ्गीकृत नागरिकता हुन्छ भनिएको छ। हो, यही प्रावधानलाई टेकेर यही धारा 11 को 5मा जुन तर भनेर लेखिएको छ त्यसैमा टेकेर धारा 11 को 2 खमा आमा वा बुवाको नाउँबाट जुन नागरिकता दिने भनिएको थियो, यहाँका सिडिओहरूले, यहाँका अधिकारीहरूले त्यही आधारमा तेरो बाउले भनेर खोज्छ। सबैको कसैको पनि नागरिकता लिन गयो भने आमाको नाउँबाट अहिलेसम्म बच्चाहरूले नागरिकता नपाउनुको कारण त्यही हो। त्यसैले एका हातले दिए जस्तो अर्को हातले खोसे जस्तो व्यवस्था संविधानमा गरिएको छ, यो हटाइनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो आमाको नाउँबाट निशर्त ढङ्गले छोराछोरीले नागरिकता पाउनु एउटा नैसर्गिक अधिकार हो, हाम्रो संविधानको मौलिक अधिकारले दिएको प्रस्तावनामा लेखिएको कुरा हो। त्यसैले त्यसको पनि उल्लङ्घन भएको छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। तर सँगसँगै जुन तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ, साथीहरूले भनिसक्नुभयो, अहिले बनाएको ऐनमा उनीहरूलाई चाहिँ नागरिकता लिँदाखेरि उनीहरूको लैङ्गिकता यौनिकता प्रमाणित गरेर देखाउनु पर्ने। तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? तपाईँ नागरिकता लिन जानुभएको छ, तपाईँलाई सिडिओले त पुरुष हो कि होइनस् नाङ्गेदार पारेर तपाईँलाई खोल्यो भने के गर्नुहुन्छ तपाईँले? कुनै महिलालाई त्यसो गर्ने के गर्नुहुन्छ तपाईँले? अनि तेस्रो लिङ्गी भनिने हाम्रा महिला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ मेडिकल सर्टिफिकेट चाहियो भने नाङ्गेधार पार्ने, यही हो समानता, यही हो सम्मान। त्यसैले त्यो बेठिक छ। जो कसैले जसरी हामीले पुरुष भनेर लेख्ने बित्तिकै हाम्रो स्वीकार हुन्छ, महिला भनेर लेख्ने बित्तिकै स्वीकार हुन्छ, हाम्रो संविधान अन्य भनेर लेखिसकेपछि त्यहाँ उसको स्वघोषणाको आधारमा नागरिकता दिनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। र चौथो कुरा, यो हाम्रो ब्रिटिस गोर्खामा जाने साथीहरू कुरा गरिसक्नुभयो। हाम्रा देशका नागरिकहरूलाई, एउटा देशका नागरिकलाई अर्को देशमा सेनामा पठाउने चलन सही होइन। तर विविध कारणवश चाहिँ अरू विदेशी सेनामा जाने, ब्रिटिस सेनामा जाने, सिङ्गापुर र ब्रुनाईतिर जाने जुन एउटा चलन भयो, त्यो कारणले गर्दा उनीहरूले विदेशमा गएर काम गरेर धेरै वर्ष बसिसकेपछि त्यहाँको ऐनअनुसार उनीहरूले नागरिकता पाउँछन्। तर हाम्रो आफ्नै नागरिकलाई विदेशमा चाहिँ हामीले पठाउने, तर उहाँको सरकारले उनीहरूलाई नागरिकता दियो भने अनि हाम्रो ऐनले के भन्छ भने दोहोरो नागरिकता पाइँदैन भनेर हाम्रो आफ्नै नागरिक विदेशमा पठाउने, तर विदेशीले उसलाई नागरिकता दियो भने हाम्रो नागरिकको नागरिकता हामीले खारेज गर्छौँ। यस्तो पनि कहीँ हुन्छ। अनि त्यसले के भएको छ, त्यसको परिणाम के भयो? अहिले हाम्रा जुन लाउरे दाजुभाइ दिदीबहिनी भन्छौँ हामीले, उहाँहरूले हाम्रो नागरिकता खोसेपछि खास गरी हेर्नु हो भने पोखरा, धरान लगायतका थुप्रै ठाउँहरूतिर उहाँहरूले आफ्ना करोडौँको सम्पत्ति बेचेर यो गरिब देशबाट हाम्रा लाउरे दाईहरू चाहिँ विदेशतिर जान बाध्य भइराख्नु भएको छ। जबकि यति बेला हामीले विदेश गएका हाम्रा मान्छेलाई स्वदेशमा ल्याउनु पर्थ्यो, विदेशतिर हामीले पठाइरहेका छौँ। यसले कसलाई फाइदा भयो, कसलाई घाटा भयो, प्रश्न यो हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नागरिकताको मात्र प्रश्न होइन। अहिले विकास र समृद्धिका ठुला कुरा फ्याँकिएको छ। इतिहासले के भन्छ भने मान्छे जति चलायमान हुन्छ, जति अन्तर्घुलन हुन्छ, जति अन्तर्जातीय विवाह हुन्छ, त्यति नै उसको नस्ल सुधार हुन्छ। मान्छे चलाक हुँदै जान्छ, ऊ बाठो हुन्छ र उसले विकास गर्छ। संसारको नियम यो हो। तर जुन देशमा आफ्नै एकल जातीय आधारमा त्यो मात्र शुद्ध नस्ल मात्रै राख्छु भन्ने नस्लवादी चिन्तन राखेर नस्लीय राष्ट्रियताको प्रवर्धन गरिन्छ, ती देश आज संसारमा सबभन्दा गरिब छन्। सबभन्दा धनी देश हेर्नुहोस्, Canada, America, Australia, New Zealand, त्यहाँ उनीहरूले नस्लीय आधारमा होइन, एउटा नागरिकको आधारमा नागरिकता दिन्छन् र विभिन्न बहुराष्ट्रियताहरूलाई उनीहरूले चाहिँ स्वागत गर्छन्। ती देशहरू विकास भएका छन्। र तपाईँ आफै सोच्नुहोस्, अहिले मैले भन्दै थिएँ भारतको मात्रै प्रश्न जुन भनिएको छ नि सत्य होइन। अहिले नेपालीहरू संसारकै 170 देशमा छन्। 60 लाखभन्दा बढी हाम्रा युवाहरू 170 भन्दा बढी देशमा छन्। त्यहाँ गएर हाम्रा छोरीहरूले हाम्रा छोराहरूले ती विवाह गरेका छन्। अब तपाईँले यही ऐन बनाइदिनु भयो भने हाम्रा ती पढे लेखेका हाम्रा छोराछोरीहरू अनि यहाँ आउन सक्ने कुरा त भएन। छोरा आउँ भने उसकी श्रीमती अमेरिकाकी छन्, बेलायतकी छन्, पढे लेखेकी छन्। यहाँ दोस्रो नागरिक, दोस्रो दर्जाको नागरिक हुन को अमेरिकाकी तपाईँ हाम्रा छोराका चाहिँ श्रीमतीहरू यहाँ आउँछन् भन्नुहोस् त? यहाँ अपलित हुन आउँछन्? उहाँ बराबरको अधिकार पाएछन्। दोस्रो दर्जाको नागरिक हुन एउटा अमेरिकी, एउटा बेलायतको मान्छे हाम्रो बुहारी भएर यहाँ आउँछन्। अनि हाम्रा छोरीहरूको त कुरै छोडिदियौँ, हामी जन्मने बित्तिकैदेखि अर्काको घरमा जाने जात भनेर हामीले छोरीलाई अवहेलना गरेका छौँ। त्यो हो। हाम्रा छोरीहरू पढे लेखेका छन् र उनीहरू विदेशमा गएर विवाह गरे र उनको श्रीमान नेपालमा आएर बस्छन्, उनको सन्तान यहीँ जन्मिन्छ भने उनलाई हामीले नागरिकता किन नदिने? हामीले त्यो नदिँदा के भयो? छोरीको श्रीमान त आएन आएन, हाम्रा पढे लेखेका छोरीहरू पनि विदेशतिर जान बाध्य भए। यसले फाइदा कसलाई भयो? यसले देशलाई यो बनाउने उपाय होइन। यो देशलाई झन् कङ्गाल पार्ने र कथित एउटा अन्धराष्ट्रवादको नाउँमा, नस्लीय राष्ट्रवादको नाउँमा आफ्नै पढे लेखेका युवा युवतीलाई विदेश पठाउने जुन दुष्कर्म भइरहेको छ त्यो तपाईँ हामीले खबरदारी गर्नै पर्छ। अझै ठुलो पाखण्ड के छ भने यिनै कानुन बनाउनेहरू, यहाँका प्रशासकहरू, यहाँका नेताहरू, उनको घर परिवारको छोराछोरी सोध्नुहोस् त, तिनका सबैका छोराछोरीहरू विदेशमा छन्। कुनै एउटा सचिवलाई सोध्नुहोस् तपाईँको छोराछोरी के छन्, उनले बडो छाती फुकाएर भन्छन् मेरो छोरी एउटा अमेरिकामा छ, अर्को अस्ट्रेलियामा छ, छोरी क्यानाडामा बस्ने, अनि यहाँबाट रिटायर भएपछि म पनि उतै नाति नातिनी खेलाउन जाने। हाम्रो सचिवले त्यसो भन्छ। र अनि हाम्रा यहाँका ठुला बडा भनिनेहरू, दरबार महलमा बस्नेहरू पनि यहाँ टिभी भरेर बसेका छन्। यहाँ तपाईँ हामीलाई चाहिँ अन्धराष्ट्रवाद नेपाली एउटा नस्लीय राष्ट्रवाद, एउटा खसारे नस्लवादको चाहिँ बिख पिलाउने, उनीहरू आफै चाहिँ विदेशमा कति बेला टिभी पर्छ अमेरिकाको भनेर कुरेर बस्ने, यस्ता पाखण्डीहरूको भरमा हामीले देशलाई बर्बाद गर्न मिल्छ। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू, हामीले यो गम्भीरतापूर्वक देशको विकास र समृद्धिको निम्ति, हिमाल पहाड तराई मधेसको एकताको निम्ति हामीले यो प्रश्न उठाएका छौँ। त्यसैले यो प्रश्न मधेसको प्रश्न होइन, यो सबै नेपालीहरूको प्रश्न हो। र कोरोना महामारी मात्रै होइन, आर्थिक सङ्कट गहिरिँदैछ, भोकको महामारीबाट मानिसहरू मर्दैछन्, आगामी दिनमा लाखौँ मान्छे बेरोजगार बन्दैछन्। यसको निम्ति यो सरकारले केही गरिराख्ने हामीले कुनै सम्भावना देखेका छैनौँ। उल्टो यो सरकार विदेशीहरूसँग सबैसँग एकैचोटि हावामा मुक्का चलाएर एउटा डन किजोट भन्ने एउटा उपन्यास थियो, त्यो उपन्यासको नायकले कृत्रिम दुश्मन खडा गरेर हावामा मुक्का चलाएर मैले सबैलाई पछारेँ भने जस्तै हाम्रा प्रधानमन्त्री कहिले भारततिर मुक्का चलाउँछन्, कहिले अमेरिकातिर मुक्का चलाउँछन्, कहिले चीनतिर मुक्का चलाउँछन्। यिनीहरू सबैलाई चिड्याएर देशलाई जनताको अगाडि बहादुर छु भन्ने देखाएर तपाईँले गर्न खोजेको के? यसरी सबैलाई दुश्मन बनाएर सबैसँग एकैचोटि लड्न सकिन्छ, सबैसँग दुश्मनी गरेर देशको विकास र समृद्धि गर्न सकिन्छ? यस्तो प्रकारको पाखण्ड जुन भइरहेको छ यसको हामीले विकल्प दिनुपर्छ। त्यसैले जनता समाजवादी पार्टी अब हिमाल पहाड तराई मधेसलाई जोड्ने, यो देशका सबै मधेसी, थारू, आदिवासी, जनजाति, खस, आर्य, महिला, दलित, मुस्लिम सबैलाई जोड्ने सत्ता राष्ट्रिय पार्टीको रूपमा यसको उदय हुँदैछ। त्यसैले आज त हामीले एउटा सानो दस्तक खटखट मात्रै हामीले सिंहदरबारमा गरेका छौँ। अब हेर्नुहोला 2 वर्षपछि जुन निर्वाचन हुन्छ त्यति बेला हामीले सिंहदरबारमा झन्डा गाड्नुपर्छ र हामीले देशको सत्ता चलाउनुपर्छ। र मैले सपना भन्ने गरेको छु, फेरि दोहोऱ्याउन चाहन्छु, यो देश सबैको साझा हो। त्यसैले सिंहदरबारको कुर्सीमा अब एउटा मधेसी बस्नुपर्छ, एउटा जनजाति बस्नुपर्छ, एउटा दलित बस्नुपर्छ, एउटा मुस्लिम बस्नुपर्छ, तब एउटा महिला बस्नुपर्छ, तब मात्रै यो देशको विकास र समृद्धि हुन्छ, एकता बलियो हुन्छ। यही सपनाका साथ हामी अगाडि बढौँ र आज यो कार्यक्रममा सहभागी भएर जनताको आवाज मुखरित गर्न उपस्थित हुनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
के हेरेर बसिरहनु भएको छ? त्यो त।